साथीहरू सन्चै हुनुहुन्छ नि? हामी चाहिँ अहिले होइन हेटौँडाको प्रस्थानमा छौँ। हामीसँग चाहिँ अबिन भाइ र म चाहिँ ठ्याक्क जान लागेको होइन। भिडियो चाहिँ अन्तिम समय हेरेर होला हाम्रो फेरि हेटौँडासम्मको यात्रा। जाने नि त अब हामी रेडी टु गो। ल लाग्नु पऱ्यो अब होइन यात्रा ठ्याक्क पारेर हेटौँडासम्म। अनि अबिन भाइ के भन्दैछ माथि? अबिन भाइको चाहिँ अब लगभग लगभग कति वर्षपछिको यात्रा हो हेटौँडा घर? 2.5 वर्ष, 2.5 वर्षपछि चाहिँ होइन हेटौँडा जाँदैछ होइन। ऊ चाहिँ उसको अब घरमा होइन, उसलाई म घुमाउन जानु लाग्यो मनहरी। अब हेरौँ होइन, अब बिच बाटोतिर हामी तपाईँहरूलाई भिडियो पक्कै नै लामो लामो भिडियोहरू देखाउनेछु। हामी चाहिँ आजको हाम्रो रुट छ, हामी यहाँबाट दक्षिणकाली हुँदै हुमाने हुँदै त्यहाँबाट कुलेखानी निस्केर भीमफेदी हुँदै जान्छु र फर्किने क्रममा चाहिँ कहाँबाट आउँछ, हामी कुन ठाउँबाट आउँछ चाहिँ थाहा छैन होइन। फर्किने क्रममा नै हामी तपाईँलाई भिडियो बनाउने नै छु है त। Let's see. Finally अब जिल्ला प्रशासन कार्यालय आइसक्यो हेटौँडामा होइन। अहिले हामी चाहिँ ठ्याक्कै 2.5 वर्ष चाहिँ आइपुगेको अभिन भाइ लिएर। अब जस उसको चाहिँ राष्ट्रिय परिचय पत्र पायो होइन, जस ऊ आफै आएको एकदम राम्रो भएछ। अब आमाहरूको चाहिँ पाएन, आमाहरूलाई चाहिँ आमाहरू आफै आउनुपर्ने रहेछ। यति कुरा चाहिँ थाहा भयो। ल जे होस् होइन। ल पानी परिरहेछ, घाम लागिरहेछ, पानी परिरहेछ, घाम लागिरहेछ, हामीलाई दुःख पनि दिइरहेछ अलिअलि पानीले। लास्टमा आएर चाहिँ राम्रो होइन है। यो चाहिँ ठ्याक्कै हामी अहिले हेटौँडा यो यता सिङ्गन जाने बाटोपट्टि होइन, यता चाहिँ यो ठ्याक्कै तल उता बुद्ध चोक जाने बाटोपट्टि ठ्याक्कै आइसकेको छौँ हामी चाहिँ। अब यता एउटा भाइले ठ्याक्क भेटेर हामी फर्किन्छु। फाइनल्ली होइन अब हेटौँडा आइसकेको थियौँ, फेरि हाम्रो रुपेन ब्रोलाई भेट भयो होइन। जस अब यो भाग्यमा यस्तै छ, अब के गर्ने, पानी परेर पनि झमझम पानी परेको थियो, एकदम खुसी लागेको थियो होइन हामी चाहिँ होइन। अब अन्त एकदम अब यो चाहिँ हामी भर्खर अब चाहिँ काठमाडौँबाट यहाँसम्म आइसकेको थियौँ। अब हेटौँडामा सबै कामहरू सिद्धियो, अब हामी फेरि मनहरीतिर लाग्दैछौँ। फर्किने क्रममा फेरि कुन बाटो हुन्छ थाहा छैन। कस्तो छ अहिले उताको बाटो, राम्रो छ फर्किने? अलिक पानी पर्ने अलिक गाह्रै होला है।
अलिअलि अप्ठ्यारो नै।
अन्त त्यही भएर अब फर्किँदा नि यतै कुलेखानी हुँदै फर्किनु पर्ला। अब जस रमाइलो लाग्यो, खुसी लाग्यो। ओके, तर भिडियो चाहिँ अन्त्यसम्म हेर्ने फेरि। अहिले हामी चाहिँ ठ्याक्कै मनहरी आइपुग्यो होइन। मेरो राजन दाईलाई भेटेको छु अनि ढकल दाईलाई भेटेको छु अनि अबिन भाइ छ होइन। जस अब यहाँ वरिपरि सबै अझै मकैबारी भइसकेको छ, एकदम खुसी लागेको छ दाईहरूलाई भेट्दाखेरि होइन। जे पनि अब आफ्नो ठाउँमा आएको छु, अब अबिनलाई पनि 2.5 वर्षपछि लिएर आएको छु, खुसी लागेको छ। ल अब भिडियो चाहिँ अन्त्यसम्म हेर्नुपर्छ। यतानिर उहाँहरू हुनुहुन्छ, सबलाई नमस्ते। ल नमस्कार, नमस्कार। हाम्रो यहाँ कहाँ गर्नुहुन्छ हजुर? यो चाहिँ अब यसो युट्युबमा हालिन्छ मैले चाहिँ प्रायः होइन। म प्रायः काठमाडौँबाट आउँदाखेरि हेटौँडासम्म आउँदाखेरि सबै युट्युबमा हाल्छु। भोलिपर्सि यसो मेमोरी हुन्छ, सम्झना हुन्छ, हेर्न पाइन्छ होइन। टक्क पारेर ल अब जे भए पनि ढलै।
हजुर नमस्ते।
आरामै होइन त?
एकदम नमस्ते।
राजन दाई ठिक छ नि? ल एकदम खुसी लागेको छ आज चाहिँ। अब आएपछि दाइहरूसँग आइन्थ्यो, आज चाहिँ भाइसँग मात्रै आएको छ, अबिन भाइसँग मात्रै टक्क पारेर ल। तर भिडियो चाहिँ अन्त्यसम्म हेर्नुपर्छ फेरि, भोलि पनि बाँकी छ हाम्रो। भोलि अब हामी चाहिँ भोलि एकछिन घुम्न जाने, धेरै बाँकी छ। पर्सि पनि जान्छ। आज चाहिँ मैले स्टिक लिएर आएन होइन, अलिक हात पनि गाह्रो गाह्रो भइरहेको छ। अब हाम्रो जस दाइको भुँडी चाहिँ ठिक छ है। हामी चाहिँ अहिले ठ्याक्कै मनहरीतिर, अन्त मनहरीतिर जाँदैछु। साथमा हिरो छ यता, हिरो पछाडि। हेर। घाम माथिल्लो माथि पानी पर्छ है रोडले। पानी पर्दैछ। हामी चाहिँ मनहरी पुलमा आइसकेका छौँ होइन। घुमफिर घुमफिर गर्दैछौँ टक्क पारेर। पानी पर्छ, पानी पर्छ। गर्मी छ होइन। अब अहिले कति 4 बजिसक्यो, 4 बजे घाम यस्तो चर्को घाम छ। अहिले चाहिँ अब चाहिँ राजन दाई, म अनि अबिन भाइ चाहिँ हामी ऊ त्यो डाँडामा, त्यहाँ माथि डाँडा जानु लाग्यो होइन, यसो शीतल ताप्नुलाई। ओभर गर्मी भयो कि होइन। दाइ अब जाने नि त हामी? ओके ल, let's see है त। हामी डाँडामा गएर तपाईँहरूलाई राम्रो राम्रो झरनाहरू देखाउनेछु अब भिडियोहरू होइन सबलाई। लो हामी चाहिँ अहिले यहाँ आइसकेका छौँ मजाले तिनजना होइन, सर पारेर। मौसमले दामी, बुढाहरू कति हिँड्ने। हेलो अबिन भाइ, हाम्रो काका घरतिर आइपुग्यो यतातिर। बाख्रा है कति धेरै सर पारेर। कतिवटा बाख्रा छ यसमा? कतिवटा बाख्रा थुप्रै छ हो। हामी चाहिँ कहाँ आइपुग्यो दाजु?
यो हामी देवकोट।
देवकोट है। कस्तो राम्रो आनन्द शीतल
मनहरी गाउँपालिका वडा नम्बर 8।
कस्तो राम्रो शीतलको ठाउँ है।
देवकोट भन्ने स्थानमा। मस्तै छ यो गर्मीमा, त्यहाँ सडक छेउको गर्मीभन्दा यहाँ साह्रै आनन्द।
हो नि। एकदम।
खै हो, फेरि पनि हामी चाहिँ खाजा खाइरहेको छु होइन। हाम्रो यहाँनिर चाहिँ अलिक काका आउनुभएको छ। अनि यहाँ हाम्रो दाइ, अब अरुण भाइ यसो प्योर अर्ग्यानिक हल्का एक दुई होइन ग्लास खाएर फर्किने क्रममा छु हामी चाहिँ।
मासु मिठो भैँसीको रक्सी कोदोको।
यो चाहिँ ठ्याक्कै देवकोटमा होइन, यो चाहिँ हाम्रो कल्पना होटल यहाँ अरुण भाइ होइन। यहाँ चाहिँ अलिक गर्मी भइरहेछ नि बेसरी, के गर्ने। यता कुमार दाई चाहिँ यहाँ धान हेर्दै हुन्छ, बिउ, धानको बिउ होइन। अब हामी चाहिँ अब एकछिनमा लाग्दैछु, काठमाडौँतिर लाग्दैछु। हजुर हस्, गर्मी छ है अन्त ओहो के गर्नु, जस गरम गरम महिनामा चाहिँ हेर्नु बेसी गर्मी होइन।
गर्मी।
अन्त उहाँ चाहिँ हाम्रो फुपू हुनुहुन्छ होइन। अब फुपू चाहिँ आज बिहान आउनुभएको थियो। अब फुपूलाई पनि गर्मी भएको छ बेसरी, यहाँ हामीलाई पनि गर्मी भएको छ होइन। अबिन भाइ स्विमिङ खेल्न जाने भन्छ, खै के हो के भने केही बुझ्नु सकेको छैन। यहाँ चाहिँ बहिनीहरू पनि आउनु भएको छ। हाम्रो यहाँ बहिनीहरू, यता अर्को बहिनी, हाम्रो भाउजूको बहिनी, यता आमा। त्यही होइन, देउराली डाँडामा चाहिँ एकदम हुस्सु लाग्छ यतिखेर चाहिँ होइन, हुस्सु लागिरहेको छ। मजा आएको छ, देश फर्किँदैछु टक्क पारेर। हामी चाहिँ होइन कहाँ आइसक्यो अब, ठ्याक्क चन्द्रगिरी डाँडामा आइपुग्यो। त्यहाँ तल चाहिँ काठमाडौँ भ्याली होइन, स्वादको देखिरहेको छ। टोपी लाउँदा नराम्रो देख्छ।